मलाई धनी हुन नदिने मान्छे तपाईँ नै हो क्या। तपाईँकै कारणले आज म धनी हुन पाएको छु, नत्र म यतिखेरसम्म के भइसक्थेँ।
होइन, मैले के गरेँ फेरि?
के गरिनँ भन्नु न, हाम्रो बिहे हुँदाखेरि सुन कसरी तोला थियो? 50-55 हजार रुपियाँ तोला थियो। अहिले सुन 2 लाख रुपियाँ तोला पुगिसकेको छ। त्यतिखेर 15 तोला सुन लगाएको भए अहिले म कस्तो हुन्थ्यो, कति राम्रो हुन्थ्यो। अहिले लाने बेला 3 तोला सुन लगाउनु भएको छ, त्यो पनि 2 तोला नक्कली, 1 तोला अर्काको सापट्टिमा आएको रहेछ। भोलिपल्ट हतार हतार आएर फिर्ता दिनु पर्यो।
होइन, तैँले पनि त माइतबाट 15-20 तोला सुन हाल्न लागेको भए हुन्थ्यो नि त। आज हेर त दाम यति पुगेको रहेछ त।
राम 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 राम, ससुरालीका सम्पत्तिमा आँखा गाड्नु भएको हेर्नु त, दाइजो चाहिएको होला, लाज लाग्दैन बोल्न? राम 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 राम, छ्या, यस्ता मान्छे त।
तेरो यस्तै बेहोरा भने थाहा पाएको भएदेखि त सुन होइन फलाम लानु पर्ने रहेछ। कुरा गर्छे, ऊ बेला कुरा गरेर हुन्छ। त्यसो भए त हाम्रो हजुरबाबुको पालामा उहाँ के अरे 100 रुपियाँ 200 रुपियाँ थियो होला सुनको दाम। अब के त्यतिखेर म जन्मेको भए हुन्थ्यो भनेर अहिले बाबाआमालाई गएर कुट्ने?
त्यतिखेर 15 तोला सुन लगाएको भए हेर्नु त, ऋण पनि तिरिने, दिन पनि फेरिने, कस्तो मजा आउँथ्यो।
त्यतिखेर म तँलाई बिहे नै नगरेको भए हेर त मेरो, हेर त मेरो कस्तो हुन्थ्यो।
लोभी।
दिन पनि फेरिने मेरा त, अनि त्यस पछाडि मुख पनि फेरिने, मेरो त जिन्दगी पनि फेरिने, खुसी पनि छाउने, पिरै नहुने।